नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जिवी नेपालले जनताको धनको पूर्ण सुरक्षाको प्रत्याभूति नभएसम्म सबै स्थानीय तहमा बैंकिङ सुविधा विस्तार गर्न नसकिने बताएका छन्। शुक्रबारदेखि काठमाडौँको भृकुटीमण्डपमा सुरु भएको दोस्रो बैकिङ्ग एक्स्पोको उद्घाटन गर्दै उनले सुरक्षाको व्यवस्था नभएकाले सबै स्थानमा वित्तीय संस्था पुग्न नसकेको बताए। राष्ट्र बैंकले वित्तीय संस्थालाई जनताको पैसा लिएर गएर खुल्ला चौरमा बस भन्न नसक्ने भन्दै उनले त्यसका लागि सरकारले सुरक्षा, सञ्चार र बस्तीको व्यवस्था गर्नुपर्ने बताएका हुन्।
जनताको पैसा लिएर गएर ब्याङ्क खुला चौरमा बस्ने कुरो पनि हुँदैन। त्यसले गर्दा उसलाई सुरक्षा हुनु पर्यो, उसलाई चाहिँ नि सञ्चार हुनु पर्यो, बस्ती हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ नि उसको कारोबार राम्रोसँग अगाडि बढ्न सक्नु पर्यो। त्यसले त्यो स्थिति हुने बित्तिकै ब्याङ्क सबै ठाउँमा अहिले त्यही भएर कति खुलेका इकाइहरूमा पनि ब्याङ्क किन पुगेको छैन भनेर भन्दा सुरक्षाको कति ठाउँमा व्यवस्था छैन, सञ्चारको व्यवस्था छैन, त्यसले गर्दाखेरि बस्ती छैन, त्यस्तो ठाउँमा जाँदैन।
गभर्नर नेपालले अझै पनि बैंकिङ सुविधा सीमित व्यक्तिमा मात्रै रहेको भन्दै वित्तीय साक्षरता बढाउन बैंक तथा वित्तीय संस्थालाई आग्रह गरे। वित्तीय क्षेत्र सम्बन्धी जानकारी दिन गरिएको एक्स्पोमा न्यून उपस्थिति हुनुले वित्तीय साक्षरताको अवस्थालाई उजागर गरेकाले त्यसतर्फ गम्भीर बन्नुपर्नेमा जोड दिए।
ब्याङ्किङ सेवा र सुविधा जुन रूपमा ब्याङ्कहरूले दिएका छन्, ब्याङ्क तथा गैर ब्याङ्किङ क्षेत्रबाट पाएका सुविधाहरू सबैले पाउनुपर्छ। राजधानी जस्तो ठाउँमा किन यति थोरै मान्छे, यसले के म्यासेज दिन्छ भन्दा नेपालमा वित्तीय सम्बन्धी ज्ञान अत्यन्त न्यून रहेछ भन्ने हो यो म्यासेज। तर तपाईहरूलाई रहर धनी बन्ने छ, सम्पन्न बन्ने छ, आफ्नो छोराछोरीलाई धनी र राम्रो भोलि भविष्य सुरक्षित होस्, समृद्धि होस् भन्ने छ। तर सोचेर मात्रै हुँदैन। यस्तो खालको एक्सपोहरूको ज्ञान र वित्तीय ज्ञान नभइकन त्यो हुनै सकिँदैन।
वित्तीय संस्था सङ्घका अध्यक्ष सरोज काजी तुलाधरले आफ्नो पैसाले थप कमाएको छ कि छैन भन्नेमा बचतकर्ता चनाखो हुनुपर्ने बताए।
तपाईँको आफ्नो पैसाले पैसा साँच्चै कमाइरहेछ कि छैन त, त्यतातिरको जागरुकता दिन चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने आजको दिनमा हेर्दाखेरि डिपोजिटरले भन्दा लोनीहरूले चाहिँ यो ब्याङ्किङ सिस्टमबाट चाहिँ बेनिफिट पाएको देखिरहेछ भन्दाखेरि त्यो लोन जुन जस कहाँ जाने हो त्यसको मदर अफ सोर्स चाहिँ डिपोजिटर भएको कारणले डिपोजिटरलाई चाहिँ कसरी चाहिँ उनीहरूको इन्ट्रेस्ट यिल्डमा चाहिँ बढोत्तरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको राइट के हो त। आज एक दिनमा चाहिँ एउटा इन्ट्रेस्ट, भोलिपल्ट फेरि घट्ने अनि निको पर्सि फेरि बढ्ने, त्यो जुन भोलाटिलिटी देखिरहेको छ त्यतातिर हामीले कसरी अभोइड गर्न सक्छौँ, कुन किसिमको इन्स्टिट्युसनमा जाँदाखेरि वा भनौँ आफ्नो डिपोजिट लिएर जाँदाखेरि कस्तो किसिमको इन्स्टिट्युसनमा, कुन इन्स्टिट्युसनमा के के इन्डिकेटर्सहरू हेरेर जानुपर्छ, त्यतातिर पनि हामीले चाहिँ साक्षरता चाहिँ बनाएर जानुपर्छ जस्तो लाग्छ।
त्यसैगरी डेभलपमेन्ट बैंकर्स एसोसिएसनका महासचिव झलक प्रसाद खनालले मुलुकका सबै स्थानमा बैंकिङ शाखा पुर्याउने सरकारी नीति अनुसार अघि बढिरहेको बताए।
धेरैभन्दा धेरै जनसङ्ख्यामा ब्याङ्किङ पुर्याउने सम्बन्धमा राष्ट्र ब्याङ्कले खेलेको महत्त्वपूर्ण भूमिका र सबै स्थानीय निकायमा कमसेकम एउटा ब्याङ्किङ शाखा पुर्याउने जुन लक्ष्य लिएर सरकारी नीति पनि अगाडि बढेको छ, त्यसलाई डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको तर्फबाट पनि पुरा सहयोग गर्दै हामी अगाडि बढेका छौँ। हामीले पनि गाउँ गाउँमा शाखा खोल्ने कुरालाई निकै गम्भीरताका साथ अगाडि बढाइरहेका छौँ।
एक्स्पोमा नेपाल राष्ट्र बैंक, बीमा समिति, धितोपत्र बोर्ड, युवा स्वरोजगार कोष, ब्रोकर एसोसिएसन लगायत विभिन्न वित्तीय सङ्घ संस्था तथा बैंक, बीमा, रेमिट्यान्स, मर्चेन्ट बैंक लगायतको सूचनामूलक स्टलहरू रहेका छन्। एक्स्पोमा बैंक, बीमा, सेयर बजार एवं उद्यमशीलता विषयमा गोष्ठी पनि सञ्चालन हुने आयोजकले जानकारी दिएका छन्।